Guys, welcome back to Kavya Raftaar भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ हैन। आज चाहिँ मेरो यात्रा टिस्टुङ देउरालीको हुँदैछ हैन। भ्लग के कस्तो छ, नयाँ भ्लग आइसक्यो, चेक गर्नु होला युट्युब च्यानलमा गएर के कस्तो लाग्छ भ्लग हेरिदिनु होला। अनि आज चाहिँ म चन्द्रगिरीको उकालोबाट नलाइकन यता नौबिसेबाट जाने विचार गरिरहेको छु, त्यही भएर म यहीँ पिप्ला मोडमा आइसकेँ, यहाँ तलतिर झर्दैछु ओह्रालो है त। गाइज, भ्लग के कस्तो हुन्छ हेर्दै गर्नुहोला, किनभने धेरै समयपछि जाँदैछु टिस्टुङ देउरालीतिर जाँदैछु धेरै पछि। अनि बाटो पनि हल्का खत्तम भएको छ मासतिर भन्ने यसो केटाहरूले भने, ड्राइभर भाइहरूले भने चाहिँ हेर आज चाहिँ म यता तलतिरबाट जाउँ त नौबिसेबाट भनेर नौबिसेबाट झर्दैछु है त साथीहरू। ल के कस्तो लाग्छ भ्लग हेर्दै गर्नुहोला, भ्लग धेरै समयपछि आएको छ होइन। बाटो एकदम राम्रो भइसकेको छ है, यो नागढुङ्गा मुनतिर बाटो एकदम खिलिली पहिलाको हेरिकन। ल है साथीहरू, म चाहिँ यो नागढुङ्गाको यो के भन्छ सुरुम मार्ग आइपुगिसकेँ होइन। सुरुम मार्ग रेडी हुँदैछ। अबको हामी दसैँ ताकातिरबाट चाहिँ सुरुम मार्गबाट हिँड्न सकिन्छ र हिँड्न पाइन्छ होला है साथीहरू। अब हामी हिँड्न पाइन्छ होला सुरुम मार्गबाट। मामाहरूको गाडी जाँदैछ है, मामाहरूको टनेलबाट नि गाडीहरू त जान्छ, इमर्जेन्सी गाडीहरू जान्छ अरे भन्ने सुने हो। यता मामाहरूको गाडी फर्काउँदै हुनुहुन्छ मामाहरूले। अब यहाँ अगाडि टर्निङमा चेकिङ होला, चेकिङ हुन्छ मामाहरूको अगाडि टर्निङमा। अब आज चाहिँ छ कि छैन चेकिङ भन्ने कुरा हो साथीहरू, नत्र प्रायः यो जहिले टर्निङमा चाहिँ हामी यो के भन्छ अब पिकअप गाडीहरू, यो मालवाहक गाडीहरूलाई चाहिँ लास्टै चेकिङ हुन्छ होइन। यस्तै हो, ओह्रालो झर्ने गाडीलाई त केही थिएन, ठिकै हो, सर झरिन्छ। उकालो आउने गाडीलाई चाहिँ गाँड फाट्छ कि उकालोमा गाडी रोक्छन्, अब नरोके नि नहुने, रोकेदेखि गाडी उठ्न गाह्रो मान्छ, नरोकेर हिँड्नु किन भागिस् भनेर ट्राफिकहरूले त्यत्तिकै ल्याङल्याङ गर्छ। अब यहाँ चाहिँ यो के बोर्ड बन्न लागेको होला है साथीहरू, बोर्ड सिसी क्यामेरा रहेछ उहाँ माथि हो। अब यो बोर्डमा चाहिँ स्क्रिनवाला बोर्ड हो कि अब यसमा केही लेखेर राख्ने हो अन्त जस्तो। यस्तै छ गाई चाहिँ बर्खाको बाटो होइन, पुरै चाप्लाङ चिप्लिङ। ल है साथीहरू, अब मामाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरोमा भर पर्छ अब यहाँ होइन। प्रायः मामाहरू चाहिँ यहीँ बस्नुहुन्छ, आज चाहिँ म यत्तिकै भिडियो हानिदिन्छु, मामाहरू रहेछ भने चाहिँ बन्द गरिदिन्छु होइन। मामाहरू हुनुहुन्छ रहेछ भने चाहिँ बन्द हान्दिनँ, अन्त यत्तिकै भिडियो हानिदिइराख्ने हो। आज चाहिँ मामाहरू हुनुहुन्न रहेछ है, म मामाहरू हुनुहुन्न रहेछ। ल यहाँ पोस्टर आएछ है, असोज 13 गते चल्ने फिल्मको माइती घर। ल है साथीहरू, हामी चाहिँ नौबिसे आइपुगिसक्यौँ है त। हाम्रो यात्रा चाहिँ आज कहाँ रहेको छ भने टिस्टुङ देउराली, टिस्टुङ देउराली। ल हामी चाहिँ ठ्याक्क लाएर नौबिसेको पुलमा आइपुग्यौँ। नौबिसेको पुल ब्रिज, नौबिसे खोलाको ब्रिज पुल। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ गाइस होइन। अब हामी जानुपर्ने हुन्छ टक्क लाएर लेफ्ट लागेर जानुपर्ने हुन्छ है त गाइस। अब तल गाडी आयो, भाटभटेनीको गाडी आयो, भाटभटेनीको गाडी आयो गाइस। यहाँबाट त्यस्तै 30-31 किलोमिटर होला नौबिसे, के अरे नौबिसेबाट यहाँबाट 30-31 किलोमिटर तपाईँको टिस्टुङ देउराली छ भनेको हामी त्यही हो, 1 घन्टा 10-15 मिनटमा, 1 घन्टा, 1 घन्टा पुग्छ होला, 1 घन्टा 10-15 मिनटमा। किनभने बाटो साँग्रो छ, कुदाउन मिल्दैन, ठिक्क कुदाएर हिँड्नुपर्छ। अब त्यो हाइवे जस्तो रनन कुद्न मिल्दैन होइन। ल है साथीहरू, अब यहाँबाट चाहिँ टिस्टुङ तपाईँको कति किलोमिटर छ भने त्यहाँ बोर्डमा 12 किलोमिटर छ है। अब यहाँबाट टिस्टुङ 12 किलोमिटर छ साथीहरू होइन। तर एउटा लफडा भइदियो साथीहरू, लफडा के भइदियो भने यहाँ हेर्नुहोस् त, लफडा चाहिँ यस्तो भइदियो साथीहरू, यो सकै झर्दियो ल्याप्पै लाएर। यो के भएको यो गाइज? लफडा भयो नि त साथीहरू, लफडा। सक ल्याम्मै झर्दैछ सोल्टीहरू सक। अनि सक खन्द्राङ खन्द्राङ आवाज आइरहेको थियो अघि, किन खन्द्राङ खन्द्राङ आवाज आउँछ, के भइरहेछ, गाडी उफ्रिरहेछ बढी भनेको त ओर्लेर अघि नै त्यहाँ पर हेरेको थिएँ, सक त ल्याम्मै झर्दिरहेको रहेछ। बिजोग रमाइलो भयो नि त साथीहरू। अब यो के भएको होला, के गर्ने होला अब यसलाई, सट्टै लाएर झर्दैछ, के गर्ने हो यसलाई, के मर्मत केही गर्न मिल्छ केटा हो, थाहा हुनेले यसो खबर गरौँ है, के गर्न मिल्छ। बिजोग रमाइलो भयो साथीहरू। भ्यू चाहिँ यस्तो बबाल देखाएको छ, भ्यू चाहिँ बबाल देखिएको छ है साथीहरू। टक्क लाएर यता तलतिर होइन, यहाँ तल चाहिँ खोला रहेछ, यस्तो मिठो आवाज आइरहेको छ। यहाँ भिडियोमा चाहिँ आवाज आएको छ कि छैन होइन, त्यो पुरा पानीको आवाज चाहिँ बबाल आइरहेको छ कि, सुनिरहँ जस्तो होइन, आनन्द आउने कि आवाज हुन्छ नि त पानीको, कलङ लङ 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 लाएर टक्क लाएर यहाँनिर ठ्याक्क यहाँनिर छ नि यो एरियामा, ठ्याक्क यहाँनिर खतरा आवाज आइरहेको छ पानीको। झुलुङ्गे पुल पनि रहेछ गाइस तल चाहिँ होइन, जे होस् बवाल छ। अघि भर्खर यो उयो हुस्सु छैन, यो हुस्सु अघि भर्खर यतातिर थियो कि, सर्दै सर्दै उहाँ पर पुगिसक्यो। के छ यसलाई हुस्सु बादल के भन्छ होइन तपाईँहरूकोतिर, अब आफ्नो हुन्छ, कोहीले कुहिरो भन्छ, अब कोहीले बादल, कोहीले हुस्सु। अघि चाहिँ यहाँनिर थियो कि, ठ्याक्कै यहाँनिर थियो होइन, यहाँनिर थियो, अहिले चाहिँ उहाँ पुगिसक्यो कि। यस्तै हो साथीहरू, म चाहिँ धेरै समयपछि भन्दा नि एक हप्ता भयो पालुङतिर नआएको। अब हाम्रो गाडी पुग्नु चाहिँ पालुङै पुग्दैन, प्रायः जस्तो के भन्छ चितलाङ देउरालीबाट लोड हुन्छ। टायर पनि यस्तो खिसकेछ है, रिसोलिङ हान्ने बेला भइसकेछ साथीहरू। ओहो, टायर चाहिँ भोलि रिसोलिङ नहानी हुँदैन यार, टायर चाहिँ भोलि रिसोलिङ हान्नुपर्छ साथीहरू। ल रिसोलिङ हान्ने बेला भएर रहेछ है टायर चाहिँ मेरो। के छ अवस्था, अवस्था यस्तो छ है गाइज। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ है हामी चाहिँ यहाँबाट। सकलाई चाहिँ के गर्न मिल्छ साथीहरू, तपाईँहरूलाई केही आइडिया छ त? त्यो सक चाहिँ मैले के हो भने पहिला पनि गाडी खतरा उफ्रिन्थ्यो कि, त्यो सक अलिक छोटो भयो कि, अब तपाईँको पत्ता हाई गर्दा गर्दा सकले नभ्याउने भएर मैले त्यो सक निकालेको थिएँ, ड्राइभर भाइले फेरि त्यो सक हालेर रहेछ। अनि काठमाडौँ हिँड्दाखेरि नि घन्द्राङ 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 आवाज आइरहेको थियो, मैले चाहिँ के भइरहेछ यस्तो आवाज त हिजो अस्ति आउँदैन थियो जस्तो फिल भइरहेको थियो कि, सक हालेको थिइनँ नि त। अनि नबिसी आएर हेरेँ सक हालेर रहेछ, फेरि म ट्वाँ परेँ। अनि त्यहीँनिर झरेको थियो कि त्यो सक एकपट्टिको सट्ट अहिले जस्तो त्यो अहिले देख्नुभयो नि त्यो झरेको थियो, त्यसकै आवाज होला भन्ठानेको। यहाँ माथि आउने बेलासम्म हल्लिया छ, खन्द्राङ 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 आवाज आएर गाडी यस्तो हल्लिरहेछ कि कुरा नगर्नु कि, अहिले निकालेर फाल्ने जस्तो भइसक्यो, रेन्चु सेन्चु भएदेखि त त्यो खोलेर पुरै। ल साथीहरू, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ है। भ्लग के कस्तो लाग्यो होइन, धेरै समयपछि भ्लग आएको छ, भ्लग हेर्नु होला। अझै म हजुरहरूलाई देखाउने छु के कस्तो हुन्छ, लोड भएकोदेखि लिएर अनलोड भएको म सबै भ्लगमा आज देखाउँछु तपाईँहरूलाई है त। म चाहिँ अब यहाँबाट हिँडेको है साथीहरू। ल है साथीहरू, थाहा नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। ल हामीलाई धेरै स्वागत गरिसक्यो है त, धेरै धेरै स्वागत। ल है साथीहरू, म चाहिँ टिस्टुङ आइसकेँ होइन, टिस्टुङ टक्क देउरालीमा आइसकेँ लोड गर्ने ठाउँमा।
अब माल चाहिँ यहाँ ट्रकमा ल्याएर राखेर रहेछ। अब यो माल मलाई लोड गरिदिने हो कि अर्को कुनै गाडीलाई हो कि अथवा यो गाडी ठुलो गाडी नै बाहिर जाने थाहा छैन होइन। माल चाहिँ टक्क आएर रेडी भएर बसेको। यहाँको माल चाहिँ अर्को गाडीमा पल्टी गरिसकेको छ आधी जति, आधी भनेको तपाईँको 30-40 झोला चाहिँ अर्को गाडीमा पल्टी गरिसक्यो। अब यो गाडीको माल अब मलाई नै पल्टी गर्ने हो कि अथवा यो गाडी नै, यो पुरै गाडी नै कतै जाने हो कि त्यो चाहिँ अब एकछिनमा थाहा हुन्छ होइन। लेबरहरू अर्को गाडी लोड गर्न जानुभएको छ अरे। ल है साथीहरू, माल चाहिँ अब यो भयो भने चाँडै हुन्छ मेरो। यो लोड गर्ने हो भने चाहिँ मेरो एकैछिनमा हुन्छ, प्लान पनि लोड गर्ने हो, चल्दिहाल्ने हो, एकैछिनमा धेरै बेर लाग्दैन होइन। तर पानी पऱ्यो गाइज, हेर्नुहोस् होइन, पानी परिसक्यो, बन्दा भिजेर आएको जस्तो छ यी। अब बन्दा आफ्नै पसलमा बेच्नुपर्ने हुन्छ मैले 10-15 झोला जति, तर भिजेर आएको जस्तो छ। बन्दा चाहिँ राम्रो छ, तर भिजेर आएपछि खत्तम भइहाल्छ, राम्रो भयो नि। अब बन्दा चाहिँ राम्रो छ, साइज चाहिँ राम्रो छ। अब भिजेपछि काठमाडौँ पुग्दाखेरि पुरै प्ल्यात्तै हुन्छ कि त्यो पानी भित्रभित्र बन्दाको पुरा पात भित्रभित्र छिर्छ होइन। त्यो भएर अब के हुन्छ हेरौँ है गाइज, अब के हुन्छ। मेरै गाडीमा लोड हुन्छ कि अब यो म कतै जानुपर्ने हो कि अब कतै साइडतिर अब लोड गर्नलाई खेततिर बारीतिर होइन, के हुन्छ। ल है साथीहरू, मेरो चाहिँ यहीँबाट लोड हुने भयो होइन। मैले तपाईँहरूलाई भनेको थिएँ नि त अघि न, गाडीकै लोड भयो। अहिले चाहिँ मेरोमा झोला हाल्यो, 50वटा जति झोला हाल्यो। अब त्यहाँ झोला निकाल्न अलिकति अप्ठ्यारो हुने भयो क्या। त्यो गाडीमा पहिला त्यो जालीको बन्दा हालेर नि मेरो गाडीमा झोलाको हाल्नुपर्ने हुन्छ। त्यस्तै 100-110 झोला जति हुन्छ होला मेरोमा चाहिँ है। ल है साथीहरू, म चाहिँ घुम्नु परेन होइन, जे होस् यस्तो गाउँतिर बारीतिर खेततिर जानु चाहिँ परेन। त्यही अहिले मैले देखाएकै गाडीबाट पल्टी भयो मेरोमा चाहिँ। अब झोला चाहिँ मेरोमा 50वटा झोला चाहिँ हालिसक्यो। अब त्यो बोलेरोमा हाल्नुपर्ने झोला हाल्नुपर्ने हो कि मेरोमा झोला निकाल्नलाई त्यहाँ असिलो भयो, त्यो गाडीबाट त्यो आइसरबाट निकाल्न असिलो भयो। बोरा आदि त्यो गाडीमा हालेर जाली बोरा आदि हालेर अनि फेरि झोला आदि मेरो गाडीमा हाल्नुपर्ने हुन्छ। ल साथीहरू, चाँडै होला जस्तो है आज चाहिँ।